आदरणीय साथीहरू नमस्कार। आज पनि एउटा गहन विषयवस्तु लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। हामी नेपालका तामाङ आदिवासी जनजातिहरू अहिले विभिन्न परिस्थितिले गर्दा संसारभरि फिजिएका छौँ, संसारभरि फैलिएका छौँ। आफ्नो उज्जवल भविष्यका लागि, आफ्नो सन्ततिका लागि, आफ्नो आर्थिक उन्नतिका लागि। हामी तामाङ मात्र होइन, सिङ्गो नेपाली समुदाय नेपालको राजनीतिक अस्थिरता र बेरोजगारी समस्याले आफ्नो उज्जवल भविष्यको सपना बोकेर संसारभरि विभिन्न तह र तब्कामा काम गरिरहेका छौँ। यसै सन्दर्भमा हामी तामाङहरू चाहिँ अहिले ग्लोबल्ली युनाइटिङ भएर, एकीकृत भएर आफ्नो विभिन्न सङ्घ संस्थाहरू पनि अगाडि बढाइरहेको देख्छौँ। मेरो यो एक दशकको विदेशको अनुभवलाई सँगालेर हेर्ने हो भने हामी विशेष गरी तामाङहरू राजधानी उपत्यका वरिपरि रहेर पनि शिक्षा, स्वास्थ्य, रोजगारी, राजनैतिक, प्रशासनिक हरेक तहमा सङ्ख्यात्मक हिसाबले निकै पछाडि छौँ। 2046 सालको बहुदलीय व्यवस्थाको प्राप्ति पछाडि मात्र नेपालमा जातीय समुदायहरूले आफ्नो सङ्घ सङ्गठन खोलेर जातीय हकहितका लागि आवाजहरू उठ्न थालेको, आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा बोल्न थालेको मैले थाहा पाएकै हो। त्यो वास्तविकता हो, हामी सामु छर्लङ्गै छ। हामी तामाङहरूले पनि 46 साल पछाडि मात्रै आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो इतिहास, आफ्नो लिपि लगायतका विविध पक्षहरूमा विभिन्न विज्ञ विद्वान तामाङहरूले खोज अध्ययन अनुसन्धान गर्दै लोछारलाई भव्य रूपमा मनाउँदै, हाम्रो चाड लोछारलाई चाहिँ भव्य रूपमा मनाउँदै र तामाङहरूलाई कसरी एकताबद्ध गर्ने, शिक्षा, स्वास्थ्य, रोजगार हरेक तह र तब्कामा हामी तामाङहरू कसरी अगाडि बढ्ने भनेर संसारभरिमा फैलिएका तामाङहरूले आफ्नो सङ्गठन नेपाल निर्माण गरेर र उनीहरूले आफ्नो गतिविधि, सामाजिक गतिविधिहरू सक्रिय रूपमा अगाडि बढाइरहेको देख्दछौँ। यो सन्दर्भ किन केलाउँछु भन्दा हामी तामाङहरू किन यसरी पछाडि पऱ्यौँ, किन हाम्रो भाषा, धर्म, संस्कृति, संस्कार, संस्कृति किन संरक्षण भएन? नेपालमा चाहिँ खालि नेपाली भाषा मात्रै भाषाको रूपमा, हिन्दू धर्मको रूपमा, अरू रीतिरिवाज, अरू जात जातिका संस्कार संस्कृतिको बारेमा के हो भन्ने मलाई लागेको थियो। तर यो 2046देखि अहिले 82मा आउँदा 30-35 वर्षको दौरानमा हाम्रो आफ्नो व्यक्तिगत पहलले, राज्यले गरेर होइन, हामी आफ्नै सचेत तामाङ दाजुभाइहरूको पहलले उहाँहरूको कार्यक्रम, अभियान, संस्कार संस्कृतिको संरक्षण सम्वर्धन, पुस्तकहरूदेखि लिएर गोष्ठीहरूदेखि लिएर अभियान, गाउँ गाउँमा पुगेको अभियानहरूले गर्दा अहिले हामी तामाङहरूमा बल्ल हामी तामाङ हौँ भन्ने खालको एउटा गर्व गर्ने भावना बढेर आएको छ। नत्र हिजोको दिनमा 46भन्दा अगाडि अथवा 52-53सम्म अथवा आजको दिनसम्म पनि एउटा शिक्षित, आर्थिक रूपले सम्पन्न र एउटा सहरी क्षेत्रमा जन्मी हुर्किएका हाम्रा कतिपय तामाङहरू आफूलाई म तामाङ हुँ भनेर चिनाउन चाहँदैनन्। यसको इतिहास छ। हामी तामाङ हो भनेपछि राज्य सत्ताको स्वाद चाखेका विभिन्न व्यक्तिहरूले, सामाजिक संरचनाले हामीप्रति हेर्ने हे दृष्टिकोणले गर्दा त्यति बेलाका हाम्रा अग्रजहरूले आफूलाई म तामाङ हुँ भनेर चिनाउन सकेनौँ। अझ 104 वर्षको राणा शासन, 30 वर्षको पञ्चायती व्यवस्थामा हामी तामाङहरूलाई मासिने अन्तर्गत राखेर हामी तामाङहरूको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा बोल्न नदिएर हामीलाई राज्यको जिम्मेवार निकायहरूमा हामीलाई कहिले पनि आउन दिएन। हाम्रा गाउँ बस्तीहरूमा शिक्षा, स्वास्थ्य, रोजगार विकासका पूर्वाधारहरू, विकासका कार्यक्रमहरू चाहिँ कहिल्यै लगेन। त्यस कारणले गर्दा पनि तामाङ हुँ भनेर शिक्षित तामाङहरू, आर्थिक रूपले सम्पन्न र आफू सहरी क्षेत्रमा बसेका तामाङहरूले आफूलाई लामा, घले, गुरुङ भन्नुपर्ने अवस्था आएको थियो। तर यो 35 वर्षको दौरानमा इन्डियाको ठुला ठुला मोनेस्ट्रीहरूमा हाम्रा अहिलेका युवा पुस्ताका तामाङ दाजुभाइहरू चाहिँ ठुलो पदमा पुगेर लामो समयसम्म बौद्ध दर्शन सम्बन्धी अध्ययन गरेर खेन्पो भएका छन्। सरकारी निकायमा हर दिन उनीहरूको चाहिँ हाम्रो सङ्ख्या बढिरहेको छ, राजनीतिक क्षेत्रमा पनि प्रयास गरिरहेको छ। भन्नुको मतलब 35 वर्षको दौरानमा त हाम्रो तामाङहरूको यतिका परिवर्तन, यतिका सकारात्मक परिवर्तन भयो भने हामीले 104 वर्ष, 30 वर्ष त्योभन्दा अगाडिदेखि हाम्रो जुन शोषण, दमन, अन्याय, अत्याचार हामीमाथि भयो, यदि त्यति बेला 200 वर्षदेखि अगाडिदेखि हामी यसरी सचेत भएर हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा यसरी खुलेर हक हितको बारेमा, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा बोल्ने पाएको भए हामी कति परिवर्तन हुन्थ्यो होला। त्यस कारणले आज हामी समय र परिस्थितिले कोही गाउँठाउँ, कोही दूरदराजको गाउँमा हुनुहुन्छ हाम्रा दाजुभाइहरू, कोही चाहिँ खाडीको विभिन्न मुलुकहरूमा अझै सङ्घर्ष गरिराख्नु भएको छ, कोही युरोप अमेरिकामा पुगेको छ। हामी जो जहाँ भए पनि आफ्नो समुदायको हक हित अधिकारका लागि आफूले जानेका कुराहरू समाज समक्ष चाहिँ हामी सेयर गर्नुपर्छ। किन हामी यसो गर्नु पर्दछ भन्दा हामीलाई हिजोको दिनमा राज्यले अन्याय, अत्याचार, दमन, शोषण गरेको थियो। हामीले आफ्नो नामको पछाडि तामाङ पनि लेख्नु पाएका थिएनौँ। अहिलेको युवा पुस्ताले यो कुरा बुझ्नु जरुरी छ। अहिलेको समृद्ध मुलुकमा पुगेका हामी युवा पुस्ताका हामी तामाङहरूले आफ्नो भाषा के हो, हाम्रो इतिहास के हो, हाम्रो ऐतिहासिक पृष्ठभूमिमा हामी किन शोषण, दमन, अन्याय, अत्याचारमा परे, त्यो बुझ्न जरुरी छ। र हामीले केही बुझेका हामीहरूले पनि आफ्ना सन्तानलाई बुझाउनु छ। यो आज विशेषतः म तामाङको बारेमा आफ्ना केही कुरा तपाईँहरूलाई राखेँ। मेरा विचारहरू तपाईँहरूलाई कस्तो लाग्यो? गैर तामाङ अथवा अन्य नेपालीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो एउटा तामाङको हिजोकोदेखि भोगेको कुराहरू तपाईँहरू समक्ष मैले सेयर गरेको, तपाईँहरू अन्यथा नलिनु होला। ल, हामी तामाङ एकता जिन्दाबाद। हामी जो जहाँ भए पनि तामाङको हितका लागि कटिबद्ध हौँ, नेपालको हितको लागि कटिबद्ध हौँ। तपाईँहरूलाई आए लासो फ्याफुलजी, नमस्कार।